नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरहरूको लागि डबल कलरको स्वेटरमा बुट्टा राख्ने तरिका लिएर उपस्थित भइसके। हजुरलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया लेखेर मेरो भिडियोको कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला भन्दै म आजको भिडियो सुरु गर्छु। मैले यसमा 22 घर राखेकी छु, तिर लगाएको मैले देखाएन। यो सुल्टोपट्टि हो, त्यसैले मैले यसमा अहिले यो लाइन मैले सरासर बिन्छु। यसरी 4 घर उल्टो, 4 घर सुल्टो बनाउँछु। अब यो लाइन मैले सरासर उल्टो बिन्छु। अब यति भइसकेपछि उल्टोपट्टि 1 2 3 4 5 6, 6 घर बिन्ने अनि यो अर्को धागो जोड्नुपर्छ। यहाँनिर यसरी जोड्नुहोस्। यो कलरको धागाले 2 घर मात्रै बिन्नुहोस् अनि 6 घर फेरि यो धागाले बिन्नुहोस्। 6 घर यो धागाले बिनिसकेपछि अब फेरि यो कलरको धागाले 2 घर बिन्नुहोस् अनि 6 घर यो कलरको धागाले बिन्नुपर्नेछ। यसरी यति भइसकेपछि अब सुल्टोपट्टि उल्टोको ठाउँमा उल्टै बिन्नुहोस्। उल्टो भयो अनि यो धागा पछाडि लगेर यो एक घर सुल्टो नै बिन्नुहोस् अनि यो धागा यो साइडमै छ, यसलाई पनि सुल्टोमुखी यसरी डबलचोटि घर राख्नुहोस्। फेरि यो धागालाई यो उल्टोमुखी चाहिँ यसरी धागा अगाडि लिएर 4 घर उल्टो छ, धागा पछाडि लग्ने, एक घर सुल्टो अनि फेरि यो धागाले यो दुई घरलाई डबल भरण राखेर यसरी एक घर सुल्टो छ, धागा अगाडि लिएर चार घर उल्टो बिन्नुपर्नेछ। तेस्रो राउन्डमा यस्तो। अब चौथो राउन्डमा धागा ठुटेर अगाडि ल्याउनुहोस् अनि अहिले सबै घर सरासर उल्टो बिन्नुहोस् यसरी। तर यो जुन यो कलरको धागा छ यसलाई नबिन्नुहोस्, यत्तिकै ठुटेर यो सुइरामा ल्याउनुहोस् अनि फेरि यो पट्टिको सबै यो कलरको धागोको घरभरि सरासर बिन्नुहोस् यसरी। अनि यसलाई यसमा ल्याउनुहोस्, यसरी नै बिनेर चौथो लाइन पुरा गर्नुहोस्। अब बुट्टा पाँचौँ राउन्डमा बुट्टा बस्ने गर्दछ। अहिले उल्टो ठाउँमा उल्टै बिन्नुहोस् यसरी अनि धागा पछाडि लग्नुहोस्। यो धागालाई पनि यो कलरको धागाले बिन्नुहोस्, यसलाई अघि बुन्नुहोस् अनि यसलाई बिन्नुहोस् यसरी। अनि फेरि यसलाई यति भइसकेपछि फेरि अगाडि ल्याउने धागा अनि यो चार घर उल्टो नै छ, धागा पछाडि लगेर यसलाई बिन्नुहोस् यसरी। एकदम राम्रो डिजाइनको बुट्टा बन्ने गर्दछ। यसरी बिन्नुपर्नेछ। अब यति भइसकेपछि अब फेरि यसमा बुट्टा बनाउनु पर्नेछ। यसको माथितिर सरासर उल्टो बिन्नु पर्नेछ। अब यो दुई घरलाई उल्टो बिन्नुहोस् यो धागाले यसरी। फेरि बिचमा 6 घर, 1 2 3 4 5 6 घर यसले, अनि यो दुई घर फेरि यो धागाले बिन्नुपर्नेछ यसरी। अब यो जुन उल्टो थियो उल्टोको ठाउँमा सुल्टो बिन्ने अनि सुल्टोको ठाउँमा उल्टो बिन्नुपर्नेछ। एक घर सुल्टो अनि यसलाई पनि सुल्टै बिन्ने, तर डबल भरण राखेर यो दुई घरलाई।
अब यो चार घरलाई फेरि उल्टो बिन्नुहोस्। एक घर सुल्टो, धागा अगाडि लिएर चार घर उल्टो, एकचोटि चार घर सुल्टो, एकचोटि चार घर उल्टो बनाउनु पर्नेछ। धागा चार घर उल्टो बिनिसकेपछि धागा पछाडि लग्ने अनि एक घर सुल्टो, यसरी। यस्तो डिजाइनको बुट्टा एकदम राम्रो देखिने गर्दछ स्वेटरमा, टोपीमा। हेर्नुहोस्, यो विशेष गरेर बच्चाको स्वेटरहरूमा राम्रो देखिने गर्दछ। बुट्टा पनि एकदम सजिलो छ, डबल कलरको बुट्टा बनाउने तरिका। अब यति बनाइसकेपछि अब सरासर यही कलरको धागोले उल्टो बिन्नुहोस्। यसरी यसलाई नबिन्ने अनि यो कलरको धागो मात्रै बिन्ने यसरी। यसरी नै यसमा बुट्टा बनाउनु पर्नेछ। हेर्नुहोस्, यो एकदम राम्रो अनि सजिलो बुट्टा छ। अब यसलाई पहिले बिन्ने, फेरि यसरी सुल्टोमुखी, यसरी बीचमा उल्टो छ, उल्टो नै बिन्नुपर्छ। चार घर उल्टो अनि चार घर सुल्टोको बुट्टा यो। यसरी नै तयार बनाउनुहोस् यस्तो डिजाइनको बुट्टा। हेर्नुहोस्, अब फेरि यसमा बुट्टा बनाउने, यो घरलाई सरासर बिन्ने, यसलाई पनि सरासर बिन्ने। अब फेरि यसमा र यसमा मात्रै बुट्टा बन्न जान्छ। यसरी 1 2 3 4, 1 2 3 4 5। अब यो घरमा दुई घर यसरी बिन्ने अनि यो लाइनभरि सरासर उल्टो बिन्ने अनि फेरि यसरी बुट्टा बनाउनु पर्छ। यसरी नै बनाउनुहोला यस्तो डिजाइनको बुट्टा। हेर्नुहोस्, हजुरलाई कस्तो लाग्यो आजको बुट्टा? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला भन्दै आगामी दिनमा नयाँ बुट्टा नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।